दर्शकवृन्द, एकजना व्यक्ति धेरै व्यक्तिबाट ठगीमा पर्नु भएको छ। योभन्दा अगाडि एकजना व्यक्तिले उहाँलाई युके लान्छु भनेर फसाउनु भएको थियो होइन, ठगिनु भएको थियो।
हजुर।
फेरि पनि उहाँ चाहिँ ठगीमा पर्नु भएको छ। अहिले चाहिँ कोबाट?
अहिले चाहिँ यो दाङको प्रेरणा लक्ष्मी मल्ल भन्ने एउटा लेडिज, हजुर, लक्ष्मी मल्ल, हजुर हजुर, उहाँबाट चाहिँ हामीले वैदेशिकै कुरा हो यो पनि, हामीलाई पनि त्यही वैदेशिकमै पठाउँछु भनेर कुरा गर्दाखेरि हामी अब सोझो मान्छे जसले जे भने पनि अब हुन्छ भन्ने कुरा गरिसकेपछि सबैजनासँग अब घुलमिल भएरै जानुपर्ने हो, समाजमा मिलेरै जानुपर्ने हो भनेर हामीले एकजना लेडिज चेलीलाई नै हामीले विश्वास गरेर पैसा दिएको थियो।
दाङको प्रेरणा लक्ष्मी मल्ल।
दिएको खण्डमा चाहिँ उसले चाहिँ हामीलाई अब लगभग लगभग 2021को कुरा होला यो, 2021को कुरा होला यो।
2021को कुरा।
अहिले लगभग लगभग उसले हामीलाई फसाएर गएको लगभग लगभग 4 वर्षै हुन लाग्यो, 4 वर्षै भयो।
4 वर्ष हुन लाग्यो।
लगभग लगभग उसको पक्राउ पुर्जी निक्लेको नै 2 वर्ष भइसक्यो है।
पक्राउ पुर्जी पनि निस्किसक्यो,
पक्राउ पुर्जी बौद्ध चौकीबाट निक्लेको नै 2 वर्ष हुन लाग्यो। अहिले केही पनि भएको छैन, अहिलेसम्म केही पनि भएको छैन।
केही पनि भएन। उहाँको फोटो दिनु त एकचोटि मलाई। अनि
अनि म बारम्बार बौद्ध चौकीमा पनि गएको हो। उनीहरूले के भन्नुहुन्छ भने प्रोसेस चलाउँदैछ, प्रोसेस चलाउँदैछ, हामीले कहाँ खोज्ने, तपाईँहरू आफै खोज्ने हो नि मान्छेलाई, तपाईँहरू आफैले खोजिसकेपछि हामीलाई देखाउनु, हामी समात्न आउँछौँ भन्ने कुरा गर्नुहुन्छ कि हाम्रो प्रहरी।
प्रहरीले।